Welcome back DB Tech YouTube च्यानलमा तपाईहरु स्वागत छ। साथीहरु, तपाई एक युट्युबर बन्न चाहनुहुन्छ, भिडियो क्रिएटर बन्न चाहनुहुन्छ, भिडियोहरु एडिटिङ गर्न चाहनुहुन्छ, एन्ड्रोइड डिभाइसबाट प्रोफेसनल तरिकाले भिडियो एडिटिङ गर्न सक्नु, विदाउट वाटरमार्कबाट फुल HD 4K क्वालिटीमा पनि तपाईले प्रोफेसनल तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। टप 5 एप्लिकेसनको बारेमा बताउने छु, भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। टप 5 एप्लिकेसनमा तपाईहरुले भिडियो कसरी एडिटिङ गर्ने डिटेल बारे बताउने छु। भिडियो 1 आवर्सको हुनेछ, तपाईहरुले भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला, टाइम मिलाएर हेर्नुहोला। नमस्कार, my name is Dipendra Bora. तपाईहरु अहिले हेर्दै हुनुहुन्छ डिबी टेक युट्युब च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला, भिडियो लाइक पनि गर्नुहोला। जाम त मोबाइल स्क्रिनमा। फिल्मोरा पनि एक बेस्ट एडिटिङ एप्लिकेसन हो। यो एप्लिकेसनबाट तपाईहरुले एन्ड्रोइड डिभाइसबाट प्रोफेसनल तरिकाले विदाउट वाटरमार्क अर्थात् फुल HD बिना क्वालिटी लस भएर एडिटिङ गर्न सक्नुहुन्छ। फिल्मोरा एप्लिकेसन डाउनलोड गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हेर्नु त प्लस आइकन अर्थात् क्रिएट न्यू भिडियो भनेको छ, त्यसमा नयाँ प्रोजेक्ट क्रिएट गर्नको लागि त्यस तिनवटा लाइन भने तिनवटा लाइनमा खासै केही छैन। सपिङमा हेरेपछि स्टकहरू देख्न सक्नुहुन्छ, स्टकहरू पनि तपाईँले चेक गरेर बनाउन सक्नुहुन्छ। म ब्याक गएँ। न्यू प्रोजेक्ट क्रिएट गर्नको लागि प्लस आइकन अर्थात् क्रिएट न्यू भिडियो भनेपछि त्यसमा क्लिक गर्नुहोला। गरिसकेपछि तपाईँहरूले भिडियो सिलेक्ट गर्नुहोला, जुन भिडियोलाई एडिटिङ गर्न चाहनुहुन्छ, एडिटिङ गर्दै हुनुहुन्छ त्यो भिडियो सिलेक्ट गर्नुहोला। मैले भिडियो सिलेक्ट गरेँ। भिडियो सिलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ टाइमलाइन यहाँ देखेको छ। फाल्टु भागलाई तपाईँले यसलाई रिमुभ गर्न सक्नुहुन्छ। यो टाइमलाइनबाट हेर्न सक्नुहुन्छ, यो टाइमलाइन जति चाहिन्छ यो टाइमलाइनबाट तपाईँहरूले नचाहिने भागलाई कट गर्न सक्नुहुन्छ। त्यसपछि एडमा क्लिक गर्नुहोला। एड गरिसकेपछि ब्याक जानुहोला। ब्याक गइसकेपछि फोटोहरू पनि तपाईँ चुज गर्न सक्नुहुन्छ, फोटोहरू पनि राख्न सक्नुहुन्छ। कुनै फोटो एक मैले चुज गरेँ, यो फोटो राखेँ। फोटोहरू पनि तपाईँहरूले जति फोटो राख्न चाहनुहुन्छ त्यो फोटो सिलेक्ट गर्नुहोला। प्रेजेन्ट भने प्रेजेन्टबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। गेट मोर भने चाहिँ हेर्नु त जुन स्टकहरूबाट पनि ल्याउन सक्नुहुन्छ। म ब्याक मैले अहिले इन्टरनेट अफ गरेको छु। यदि तपाईँहरू फेसबुकबाट पनि डाइरेक्ट लिङ्क गर्न चाहनुहुन्छ, फेसबुकबाट पनि केही ल्याउन चाहनुहुन्छ, फेसबुकमा क्लिक गर्दै बित्तिकै अल यहाँबाट ल्याउन सक्नुहुन्छ। इन्स्टाग्राम, गुगलहरूबाट पनि ल्याउन सक्नुहुन्छ, मैले गरेन। त्यसपछि भिडियोहरू पनि अरू भिडियोहरू पनि एड गर्न सक्नुहुन्छ। एड गर्नको लागि तपाईँ त्यहीँ ब्याक गएर यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ, जति चाहिन्छ त्यति ल्याउनु होला। मैले कुनै एक ल्याएँ, यसलाई नि एड गरेँ। एड फाइनल सबै एड गरिसके नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरेपछि प्रोजेक्टहरू सेलेक्ट भइसकेपछि हेर्न सक्नुहुन्छ। एडिट गर्नको लागि जुन भिडियो फोटोलाई एडिट गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। प्रोजेक्टहरू सेलेक्ट गरिसकेपछि जुन भिडियोलाई एडिट गर्नु छ, कट गर्नु छ त्यसलाई सेलेक्ट क्लिक गर्नुहोला। ट्रिम भनेपछि ट्रिम भएपछि फाल्टु भागलाई तपाईँहरू यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ, यसरी सारेर काट्न सक्नुहुन्छ। मैले यो फाल्टु भागले यसरी सार्न काट्न सक्नुहुन्छ। भइसकेपछि यति जति चाहिन्छ त्यति राख्नुहोला, बाँकी फाल्टु भागलाई यस्तै कट गरेर ओकेमा क्लिक गर्नुहोला, हेर्न सक्नुहुन्छ। त्यसपछि क्रप भनेको छ, क्रपमा गइसकेपछि हेर्नु त यसलाई तपाईँले जुम इन पनि गर्न सक्नुहुन्छ, जुम आउट पनि गर्न सक्नुहुन्छ। जति चाहिन्छ त्यो गरेर ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरेपछि म प्ले गरेर देखाउने छु, हेर्न सक्नुहुन्छ तपाईँले। प्ले गरेँ, हेर्नु त म ओकेमा क्लिक गरेँ। त्यस सुपी टाइटल भने चाहिँ यो तपाईँहरूले यहाँबाट पनि टाइटलहरू क्रिएट गर्न सक्नुहुन्छ, टेक्स्टहरू क्रिएट गर्न सक्नुहुन्छ, जुन चाहिन्छ यहाँ टेक्स्टहरू राख्नुहोला, मन परेको टेक्स्टहरू चुज गर्न सक्नुहुन्छ। डिबी टेक लेखेँ मैले टेक इक्जाम्पलको लागि। फन्टहरू पनि चुज गर्न सक्नुहुन्छ, जुन फन्ट मनपर्छ त्यो फन्टहरू चुज गर्नुहोला। त्यसपछि कलर भनेको छ, कलरहरू पनि तपाईँले चुज गर्न सक्नुहुन्छ, जुन कलर मनपर्छ त्यो। मैले टेक लेख्छु, मैले डिबी टेक लेखेँ, टेक ओकेमा क्लिक गरेँ। हेर्नु त फन्टहरू यसरी नै तपाईँ इफेक्टहरू पनि राख्न सक्नुहुन्छ, धेरै इफेक्टहरू छ, जुन इफेक्टहरू मनपर्छ त्यो इफेक्ट राखेर ओकेमा क्लिक गर्नुहोला। म प्ले गरेर देखाउने छु, हेर्नु त माथि कस्तो इफेक्ट आएछ देख्न सक्नुहुन्छ, यसरी नै गर्न सक्नुहुन्छ। पिआइपी भन्ने चाहिँ पिआइपी लोगोहरू भिडियोहरू पनि ल्याएर राख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि मैले ल्याएँ, यो ल्याइसकेपछि यहाँबाट लोगो जस्तै तपाईँहरूको च्यानलको लोगोहरू यसरी पिआइपीबाट लोगोहरू भिडियोहरू ल्याएर नि तपाईँले एड गर्न सक्नुहुन्छ, इफेक्ट पनि राख्न सक्नुहुन्छ। यहाँबाट भोइस भनेको छ, भोइस पनि गर्न सक्नुहुन्छ, साउन्ड मिक्सहरू पनि गर्न सक्नुहुन्छ, फिल्टर पनि गर्न सक्नुहुन्छ, कलर ओभरले पनि राख्न सक्नुहुन्छ। इलामेन्ट भन्ने चाहिँ इलामेन्टमा गएर तपाईँहरूले इलामेन्टमा इफेक्टहरू पनि छ, इफेक्टहरू इलामेन्ट पनि राख्न सक्नुहुन्छ। हेर्नु त यस्तो इलामेन्ट जुन मनपर्छ त्यो इलामेन्टहरू पनि यसरी चुज गर्नुहोला। मैले यो राखेँ इक्जाम्पलको लागि, यो राखेँ, ओकेमा क्लिक गर्नुहोला। टाइटल भनेछ, टाइटल्स भनेपछि हेर्नु त टाइटलहरू पनि राख्न सक्नुहुन्छ, इफेक्टहरू टाइटलहरू पनि इक्जाम्पलको लागि यो राखेँ, हेर्नु यस्तो टाइटलहरू पनि राख्न सक्नुहुन्छ। मैले अहिलेको लागि कुनै एक राखेँ। तपाईँले जुन जहाँ मनपर्छ, जुनमा कम्फर्टेबल हुन्छ त्यसमा राख्नुहोला।
ARI subscribe. Adjust भनेपछि एडजस्टहरूमा कलरहरू पनि तपाईँले यहाँ कलर कति चाहिन्छ, ब्राइटनेसहरू यहाँबाट सबै एडजस्टहरू पनि गर्न सक्नुहुन्छ। जति तपाईँ चुज गरेर ओकेमा क्लिक गर्नु होला। त्यसै डुप्लिकेट, यसको डुप्लिकेट पनि निकाल्न सक्नुहुन्छ। यी मैले डुप्लिकेट गर्दै बित्तिकै हेर्नु त ओके गरेँ, यहाँ डुप्लिकेट आइसकेपछि यो डुप्लिकेट मैले यो डुप्लिकेटलाई डिलिट गर्नु पऱ्यो भने डिलिट अप्सनमा क्लिक गरेर तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यो डिलिट भइसकेको छ। फाइनली भिडियो तपाईँले एडिट गरिसक्नुभयो। फोटोले एडिट गर्नु छ भने यहाँबाट पनि फोटोलाई सेम तरिकाले तपाईँ ओभरलेहरू इफेक्टहरू दिएर एडिट गर्न सक्नुहुन्छ। ओभरले भनेपछि हेर्नु त ओभरले यसमा इफेक्टहरू पनि दिन सक्नुहुन्छ। यसरी इफेक्टहरू दिएर तपाईँहरूले उ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ जुन मनपर्छ। मैले ए राखेँ। अल अप्लाई गर्न सक्नुहुन्छ, मैले अल गरेन, ओकेमा क्लिक गरेँ। त्यसपछि इलामेन्ट भनेपछि इलिमेन्टहरू पनि दिन सक्नुहुन्छ। जुन इलामेन्ट ठिक छ त्यो चुज गर्न गरिसकेपछि हेर्नु त मैले इलामेन्ट चुज गरेँ, यसमा ओके गरेँ। ओके गरिसकेपछि तपाईँहरू फेरि त्यसमै मैले क्लिक गरेँ। त्यसपछि रोटेट गर्न सक्नुहुन्छ, एडजस्ट रोटेट गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नु, डुप्लिकेट, त्यसरी डिलिट पनि त्यही सेम हो, त्यही गर्नु सबै त्यसरी नै एडिट गर्नु होला। सबै एडिट गरिसकेपछि हेर्नु त न्यू एड भनेको छ प्लस आइकन, यसमा गरेर न्यू प्रोजेक्टहरू पनि ल्याउन सक्नुहुन्छ। कुनै एड गर्नु पऱ्यो भने पनि तपाईँहरूले यहाँबाट गएर फेरि एड गर्न सक्नुहुन्छ। मैले कुनै एड गरेँ, यो हेर्नु त धेरै छ, यसलाई मैले थोरै यति भागले एड गरेँ। यति एड गरेर एडमा क्लिक गरेँ।
साथीहरू, तपाईहरुको फोनबाट डिलिट बाई मिस्टेकले डिलिट।
एडमा क्लिक गर्दा बित्तिकै एड भइहाल्छ। फेरि नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरेपछि कपी the file भनेपछि हेर्नु त कपी हुँदैछ, फाइल एड भइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नु त लास्टमा एड भइसकेको छ। अब यसलाई भोइसहरू तपाईँहरूले इफेक्टहरू दिनु पर्यो भने सेम तरिकाले काट्नु पर्यो भने ट्रिम गरेर यसरी नै काट्न सक्नुहुन्छ। मैले ओकेमा क्लिक गरेँ। थिमहरू पनि राख्न सक्नुहुन्छ। हेर्नु त थिमहरू कस्तो थिम चाहियो तपाईँहरू थिमहरू राख्नु होला। यस्तो थिमहरू पनि राख्न सक्नुहुन्छ। म्युजिक भनेपछि म्युजिकहरू पनि तपाईँहरूले यहाँबाट म्युजिकहरू चुज गर्न सक्नुहुन्छ। जस्तै प्लस आइकनमा गरेर आफ्नो म्युजिकहरू पनि एड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर नि युज गर्न सक्नुहुन्छ। ट्रान्जेक्सन भनेपछि त्यसपछि हेर्नु त चुज गरेर जुन ट्रान्जेक्सन तपाईँले ऊ हुन्छ त्यो सिलेक्ट गर्नु होला। जुनमा कम्फर्टेबल सिलेक्ट जुन भिडियोमा राख्न चाहनुहुन्छ त्यसमा उ गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा राख्नु पऱ्यो, यसमा बिचमा राख्नु पऱ्यो भने यसमा क्लिक गरेँ। जुनमा तपाईँले उ गर्न चाहनुहुन्छ त्यसमा गर्नु होला। अल अप्लाई गर्न सक्नुहुन्छ, अलमा सेम अप्लाई गरेर राख्न सक्नुहुन्छ। हेर्नु त यसरी अलमा राख्नुभयो भने मैले ओकेमा क्लिक गरेर अल राखेँ। त्यो क्रप भनेपछि हेर्नु राइट क्रपमा पनि तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ के का लागि बनाउँदै। 16.9 मैले सिलेक्ट गरेँ। हेर्नु 16.9 सिलेक्ट गरिसके ब्लर पनि राख्न सक्नुहुन्छ, राखेन ब्लर। एडिट टुल भनेपछि एडिट टुलमा गएर तपाईँहरूले सेम फेरि एडिट गर्न सक्नुहुन्छ। मैले गरेन, ओकेमा क्लिक गरेँ। त्यसो सबै तपाईँहरूले एडिट गरिसके न्यू भनेपछि न्यूमा गएर तपाईँहरू ओके प्रोजेक्ट गर्नुभयो भने तपाईँको प्रोजेक्ट सेभ भएर बस्न आउन सक्नुहुन्छ। त्यसपछि my save project भनेपछि तपाईँले सेभ गरेको प्रोजेक्ट यसमा बस्छ। जति तपाईँले बनाउँदै जानुभयो, एडिट गर्दै जानुभयो, सेभ भएको प्रोजेक्टहरू यहाँ बस्छ। यही प्रोजेक्टलाई एडिट गर्नु पर्यो भनेपछि तपाईँले पेन आइकनमा क्लिक गर्नु होला। यदि डिलिट गर्न चाहनुहुन्छ डिलिट अप्सनमा क्लिक गर्नु होला। न्यू प्रोजेक्ट क्रिएट गर्न चाहनुहुन्छ भने न्यूमा क्लिक गर्नु होला। अर्थात् तपाईँले क्रिएट न्यू प्रोजेक्ट भनेपछि त्यसमा क्लिक गर्नुलाई म गरेन। मैले सेभ भएको प्रोजेक्टलाई मैले एकछिन देखाउने छु। सेभ भएको प्रोजेक्टलाई क्लिक गरिसकेपछि पेन आइकनमा क्लिक गर्दै बित्तिकै जुन पहिला मैले एडिट गरेको थिएँ त्यो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँबाट फेरि तपाईँहरूले जुन जुन चाहिन्छ एडिट गर्न सक्नुहुन्छ। सबै रेडी भइसक्यो। सेभ अप्सनमा क्लिक गर्नु होला। सेभ अप्सनमा क्लिक गर्दै बित्तिकै सेभ the project भनेपछि तपाईँहरूको जुन भिडियो एडिटिङ गर्नुभयो, प्रोजेक्टहरू बनाउनु भयो, त्यो प्रोजेक्ट सेभ भएर ग्यालरीमा बस्छ। सो तपाईँहरूले कस्तो लाग्यो भिडियो लाइक गर्नु होला। भेटा application best video editing application हो। विदाउट वाटरमार्कबाट तपाईँले बेस्ट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। एप्लिकेसन तपाईँ प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। यदि तपाईँहरूले प्ले स्टोरमा भेटाउनु भएन भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई प्रोभाइड गरिदिनेछु। मैले अलरेडी डाउनलोड गरिसकेको छु, हेर्नु त ओपन गरिसकेको छु। न्यू प्रोजेक्ट भनेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। तपाईँ टेम्प्लेटहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ, टेम्प्लेटहरू पनि देख्न सक्नुहुन्छ। टेम्प्लेट 99+ टेम्प्लेटहरू छ, किनकि मैले इन्टरनेट अफ गरेको छु। स्टाइल भने स्टाइलहरू पनि हेर्न सक्नुहुन्छ। न्यू प्रोजेक्टको लागि तपाईँले न्यू प्रोजेक्ट अर्थात् प्लस आइकनमा क्लिक गर्नुहोला।
प्लस आइकनमा क्लिक गरिसकेपछि यहाँ अल भनेको छ, अलमा तपाईँले भिडियो फोटोहरू पनि यहाँबाट डाइरेक्ट अलमै गएर क्लिक गर्न सक्नुहुन्छ, या तपाईँले भिडियो सिलेक्ट गर्नुपर्ने भिडियोमा क्लिक गरेर भिडियोहरू चुज गर्न सक्नुहुन्छ। तपाईँले इमेजमा गएर नि इमेजहरू पनि चुज गर्न सक्नुहुन्छ। मैले भिडियोमा गएँ, भिडियोमा गइसकेपछि मैले कुनै एक भिडियो चुज गरेँ, गरिसकेपछि इमेजमा गएर फोटोहरू लिन सक्नुहुन्छ, या तपाईँ अलमा गएर इमेजहरू पनि लिन सक्नुहुन्छ। कुनै फेरि अर्को एड गरेँ, गरिसकेपछि एरो चिन्हमा क्लिक गर्नुहोला। एरो चिन्हमा क्लिक गरिसकेपछि लोडिङ हुँदैछ, हेर्नु त, केही टाइमिङ वेट गर्नुहोला। फाइनल लोडिङ कम्प्लिट भइसकेको छ, हेर्नु त इन्टरफेस खुलिसकेको छ। प्रिभ्यूको अप्सन यो प्रिभ्यू देख्न सक्नुहुन्छ। त्यसपछि यो तल हेर्न सक्नुहुन्छ टाइमलाइन, जुन तपाईँको हेडलाइन भनेपछि व्हाइट कलरको छ, यो हेडलाइन तपाईँले इम्पोर्टेन्ट छ। त्यसपछि प्रिभ्यू भनेको हेर्न सक्नुहुन्छ, तपाईँले प्रिभ्यू माथि देख्न सक्नुहुन्छ, जुन भिडियो एडिटिङ गर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्नको लागि माथि प्रिभ्यूमा देख्न सक्नुहुन्छ। त्यसपछि टाइमलाइन मेन इम्पोर्टेन्ट भने टाइमलाइन छ। टाइमलाइनबाट तपाईँ जुनसुकै भिडियोहरू एडिटिङ गर्न, एड गर्न, म्युजिकहरू एड गर्न, इफेक्टहरू एड गर्न, एडिटिङ गर्न, सबै कुरा यो टाइमलाइनबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मेन ख्याल गर्ने कुरा भनेको हेडलाइन भनेको तपाईँले यो हेडलाइन जुन भिडियोलाई एडिटिङ गर्दै हुनुहुन्छ, कट गर्दै हुनुहुन्छ, अर्थात् प्रिभ्यू हेर्दै हुनुहुन्छ, यो हेडलाइनबाट तपाईँले हेडलाइनको सहायताबाट तपाईँले एडिटिङ अर्थात् प्रिभ्यू हेर्न सक्नुहुन्छ सजिलैसँग। त्यसपछि तपाईँले अरू भिडियोहरू नि एड गर्न चाहनुहुन्छ भनेपछि प्लस आइकन छ, प्लस आइकनमा क्लिक गरेर भिडियोहरू फोटोहरू पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ। कुनै मैले गरेन। त्यसपछि तपाईँले एडिट गर्नको लागि, यो भिडियोले एडिट गर्नको लागि त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हेर्नु त यहाँबाट कट गर्नको लागि स्पिड, जस्तै योभन्दा अगाडि मैले यो कट गर्नु पर्यो भने स्पिडमा क्लिक गर्नुभयो भने हेर्नु त अगाडि कट भइसकेको छ। त्यसपछि यो अगाडि भाग कट गरिसकेको छु। कट गरिसकेपछि हेर्नु त यो भागलाई फाल्नु पर्यो भने तपाईँको यहाँ डिलिट अप्सन छ, डिलिट अप्सनमा क्लिक गर्दा बित्तिकै डिलिट भइहाल्छ। यदि यहाँदेखि पुरै पछाडि भागलाई चाहिएन भने तपाईँले युनिट now भने चाहिँ हेर्नु त युनिट नाउमा क्लिक गर्दा बित्तिकै पछाडिको सबै भाग डिलिट भइहाल्छ अटोमेटिक। यदि अगाडिको भागलाई नै यति चाहिएन भने तपाईँ फ्रम now भने बित्तिकै अगाडिको भागलाई सबै अटोमेटिक डिलिट भइहाल्छ। स्पिडमै तपाईँले कट गर्नु भन्ने केही छैन। त्यसै स्पिड भने स्पिड भिडियोलाई तपाईँ फास्ट मोडमा बनाउन चाहनुहुन्छ भने यहाँबाट स्पिड बढाउन सक्नुहुन्छ। लो मोसममा स्लो मोसनमा बनाउन चाहनुहुन्छ भने त यहाँ स्लो पनि गर्न सक्नुहुन्छ, फास्ट मोसमको लागि यस्तो पनि गर्न सक्नुहुन्छ। गरिसकेपछि टिक चिन्हमा क्लिक गर्नुहोला। त्यसपछि साउन्ड भएको यहाँबाट भोल्युमहरू यहाँबाट पनि बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। मैले अहिले यसलाई कम गरेँ। यदि साउन्डलाई म्युट गर्नु पऱ्यो भने यहाँबाट पनि म्युट गर्न सक्नुहुन्छ। त्यसपछि भिडियोलाई तपाईँ रिभर्स पनि गर्न चाहनुहुन्छ भने यहाँ रिभर्स पनि गर्न सक्नुहुन्छ। यसलाई रिभर्समा क्लिक गर्दा बित्तिकै रिभर्स पनि गर्न सक्नुहुन्छ। एनिमेसन, भिडियोले एनिमेसन राख्नको लागि एनिमेसनमा क्लिक गर्नुहोला। फ्रम इन भनेपछि तपाईँको भिडियो प्ले हुनुभन्दा अगाडि तपाईँ एनिमेसन राख्न चाहनुहुन्छ, फ्रम इन एनिमेसनमा क्लिक गर्नुहोला। गरिसकेपछि यहाँ धेरै एनिमेसनहरू छ, तपाईँले एनिमेसनहरू राख्न सक्नुहुन्छ। यो हेर्नु त, यसरी नै एनिमेसनहरू राख्न सक्नुहुन्छ। राखिसके टिक चिन्हमा क्लिक गर्नुहोला। आउट एनिमेसन पनि राख्न सक्नुहुन्छ, डाइनामिक एनिमेसन पनि राख्न सक्नुहुन्छ। डाइनामिक एनिमेसन भनेको अल टाइम चलिरहने एनिमेसनहरू राख्न सक्नु, किनकि इन्टरनेट अफ गरेको छु, तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ, मैले गरेन। त्यसपछि म ब्याक गएँ, यहाँबाट ब्याक गएँ। ब्याक गइसकेपछि यसमा क्लिक गर्नु। एडजस्टमा क्लिक गरिसके यहाँबाट ब्राइटनेसहरू कति चाहिँ ब्राइटनेसहरू नै यहाँबाट बढाउन सक्नुहुन्छ, जति चाहिन्छ ब्राइटनेसहरू यहाँबाट पनि तपाईँहरू धेरै चाहिँ ब्राइटनेसहरू बढाउनु होला। बढाइसकेपछि टिक चिन्हमा क्लिक गर्नुहोला। टिक चिन्हमा क्लिक गरिसकेपछि हेर्नु त मार्क्स भने चाहिँ मार्क्समा क्लिक गर्दै बित्तिकै तपाईँले तलमाथि यहाँबाट छुट्याउनु ब्लरहरू राख्न सक्नुहुन्छ। मार्क्सबाट यसरी नै मार्क्सहरू छुट्याउन सक्नुहुन्छ। मैले यो मार्क्सलाई हटाइदिएँ भने यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, मैले यो गरेन। त्यसो कपी भने चाहिँ यसलाई कपी गरेर पेस्ट गर्नु। बिजी भने चाहिँ बिजीबाट तपाईँ ब्लरहरू कलरहरू पनि राख्न सक्नुहुन्छ, ब्लर भिडियोलाई ब्लर पनि राख्न सक्नुहुन्छ। यसरी नै हेर्नु त मैले ब्लर राखेँ, 100% ब्लर भने चाहिँ यसले प्ले गरेर देखाउने छु। किनकि मैले फास्ट मोडमा राखेको थिएँ त्यही भएर यस्तो भएको। यसरी ब्लर पनि राख्न सक्नुहुन्छ। इमेजहरू पनि एड गर्न सक्नुहुन्छ, मैले इमेज गरेन। स्कल भनेपछि स्कलमा तपाईँहरूले size zoom out zoom in पनि गर्न सक्नुहुन्छ। हेर्नु त जति चाहिन्छ यहाँबाट गर्न सक्नुहुन्छ। रोटेट भने चाहिँ यहाँबाट रोटेट पनि गर्न सक्नुहुन्छ, तपाईँले रोटेट पनि भिडियोले फोटोलाई रोटेटहरू पनि गर्न सक्नुहुन्छ। मैले गरेन, राखेँ। राखेपछि टिक चिन्हमा क्लिक गरेँ। रिप्लेस पनि गर्न सक्नुहुन्छ, मैले रिप्लेस गरेन। सबै भइसकेपछि ब्याक जानु होला।
ब्याक गइसकेपछि भइसकेपछि फाइनल सबै एडिट गर्नुभयो भने भिडियोलाई सबै यस्तै तरिकाले एडिट गर्नुभयो भने त्यसै स्टाइल भनेपछि स्टाइलमा जानु होला। स्टाइलमा गइसकेपछि हेर्नु त, स्टाइलमा गइसकेपछि हेर्नु त, म इन्टरनेट अन गर्छु। स्टाइलमा क्लिक गर्नु होला, मैले इन्टरनेट अन गरेको छु। स्टाइलमा क्लिक गरिसकेपछि धेरै स्टाइलहरू धेरै छ, स्टाइलहरू कुनै सिलेक्ट गर्नु होला। यसमा क्लिक गरेर मैले साउन्डलाई सबै म्युट गरेँ। गरिसकेपछि ब्याक गएँ, गइसके स्टाइलमा क्लिक गरेँ। स्टाइलमा क्लिक गरिसकेपछि हेर्नु त रेकर्डको स्टाइलहरू धेरै स्टाइलहरू छन्, यी अप्लाई हुँदैछ, केही वेट गर्नु होला किनकि मैले भर्खरै इन्टरनेट अन गरेको थिएँ देखाउनको लागि तपाईँहरूलाई। फाइनली हेर्नु त सबै कम्प्लिट भयो, अप्लाई भइसकेपछि यी हेर्नु त माथि रेकर्डको अप्सन, यसरी नै अप्लाईको अप्सनहरू गरेर तपाईँले यी हेर्नु त धेरै चाहिँ यस्तो अप्लाईहरू पनि राख्न सक्नुहुन्छ। हेर्नु कस्तो दामी देखिएछ, यसरी नै अप्लाईहरू गरेर राख्न सक्नु भइसकेपछि टिक चिन्हमा क्लिक गर्नु होला। हेर्नु त यसरी नै टिक चिन्हमा क्लिक गर्नु। त्यसै एडिट भनेपछि एडिटमा गएर नि तपाईँ ऊ गर्न सक्नुहुन्छ, यहाँ एडिट गर्न सक्नुहुन्छ। म गरेन, सेम हो, एडिट त्यही गर्नु होला। राइट यो भनेको तपाईँको साइजहरू यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। सर्टको लागि हो कि युट्युबको लागि मैले 16:9 सिलेक्ट गरेँ। 16:9 सिलेक्ट गरिसकेपछि टिक चिन्हमा क्लिक गरेँ। अरू सर्टको लागि भने तपाईँको 9:16 पनि गर्न सक्नुहुन्छ। इफेक्ट भने चाहिँ यहाँबाट इफेक्टहरू पनि ल्याउन सक्नुहुन्छ। इफेक्टमा क्लिक गरेँ। इफेक्टमा क्लिक गरिसकेपछि यहाँ धेरै इफेक्टहरू छ, बेसिक इफेक्टहरू, फ्रमहरू चुज गरेर राख्नु होला। मैले कुनै पनि अहिले गरेन, नभए मैले एउटा चुज गर्नेछु, तपाईँहरूले यी देखाउनेछु। मैले डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि हेर्नु त मैले यसले टिक चिन्हमा क्लिक गरेँ। गरिसकेपछि म प्ले गरेर देखाउनेछु। यी हेर्नु त यसरी नै इफेक्टहरू पनि बिचबिचमा तपाईँहरूले राख्न सक्नुहुन्छ, धेरै छ एनिमी। त्यसपछि तपाईँले यहाँबाट यदि चाहिएन भने यहाँबाट रिमुभ पनि गर्न सक्नुहुन्छ। मैले ब्याक गएँ। ब्याक गएपछि म्युजिक भनेपछि म्युजिकहरू पनि तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। त्यसमा म्युजिक इफेक्टहरू, रेकर्डहरू, भिडियोको म्युजिकहरू, टेम्प्लेटहरू, त्यसै टेक्स्टहरू तपाईँले माथिबाट पनि लेख्न सक्नुहुन्छ, यहाँबाट पनि टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। मैले कुनै एक टेक्स्ट एड गरेँ, दिपेन्द्र एड गरिसकेपछि फन्टहरू पनि यहाँ चुज गर्न सक्नुहुन्छ। धेरै फन्टहरू छ, तपाईँले गर्नुहोला, डाउनलोड गर्नुहोला। मैले यो चुज गरेँ। त्यसो क्याप्टेन भन्ने छ, हेर्नु त यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरेर चुज गरेँ, नभए न्युजहरूको हेर्न सक्नुहुन्छ, न्युजको कस्तो छ, ब्रेकिङ न्युज यहाँ मैले राखेँ। त्यसपछि यहाँबाट धेरै छ, अरू टाइटलहरू पनि छ, टाइटलहरू पनि चुज गर्न सक्नुहुन्छ। लेबलहरू पनि, लेबलहरू मैले यहाँ अहिले गरेन, नभए युट्युबको राखेँ, युट्युबको हेर्न सक्नुहुन्छ यसरी नै। त्यसै टिक चिन्हमा मैले क्लिक गरेँ। टिक चिन्हमा क्लिक गरिसके स्टिकरहरू पनि ल्याउन सक्नुहुन्छ। स्टिकरमा क्लिक गरेँ, धेरै स्टिकर छ, तपाईँले जुन मनपर्छ त्यही स्टिकरहरू ल्याउन सक्नुहुन्छ। मैले लाइभको ल्याएँ, यहाँ मैले यहाँ साइज यसलाई कम गरेँ, यति लाइभ राखेँ। राखिसके टिक चिन्हमा क्लिक गरेँ। तपाईँले जति चाहिन्छ यही अनुसार तपाईँले यहाँ चुज छान्न सक्नुहुन्छ। डिलिट चाहियो भने डिलिट पनि गर्न सक्नुहुन्छ। म ब्याक गएँ, यहाँ पनि ब्याक गएँ। जिआइपी पनि ल्याउन सक्नुहुन्छ, मैले ल्याएन जिआइपी। त्यस पिआइपी भने चाहिँ पिआइपी अलरेडी भनिसकेको छु, त्यो पिआइपी तपाईँले फोटोहरू इमेजहरू एड गर्न सक्नुहुन्छ, मैले गरेन। म ब्याक गएँ, यहाँबाट ब्याक गएँ। स्टोक भनेपछि स्टोकमा क्लिक गरिसकेपछि स्टोकहरू पनि तपाईँ धेरै स्टोकहरू छ, यहाँ डाउनलोड गरेर तपाईँले ल्याउन सक्नुहुन्छ स्टोकहरू। मैले स्टोकहरू पनि राखेन। स्टिकर भनेपछि स्टिकरहरू पनि ल्याउन सक्नुहुन्छ, सेम हो, पहिले नै मैले सिकाइसकेको छु। स्टिकरहरू तपाईँको टेक्स्टहरू ल्याउँदाखेरि त्यहाँबाट नि स्टिकरहरू ल्याउन सक्नुहुन्छ। मोसेक भनेपछि हेर्नु त, मोसेकमा क्लिक गरेँ। गरिसकेपछि तपाईँहरूले यसै ब्लर राखेर जुन भागलाई ब्लर राख्न चाहनुहुन्छ त्यसले ब्लर गर्न सक्नुहुन्छ यसरी नै। हेर्नु त, ए मैले यति भागले ब्लर चाहिएन, यसरी नै ब्लर गर्न सक्नुहुन्छ। मैले गरेन, ब्लर गरेन। त्यसै म ब्याक गएँ। फिल्टर भने फिल्टर तपाईँले पहिले नै भनिसकेको छु, यहाँबाट फिल्टरहरू पनि कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। फिल्टर जुन मनपर्छ त्यो फिल्टरहरू तपाईँहरूले यहाँ सेलेक्ट गरेर चुज गर्नुहोला। टिक चिन्हमा क्लिक गर्न मैले गरेन, इन्टुमा गरेँ। एडजस्ट भनेपछि एडजस्ट पनि त्यही गर्नु होला। कलरहरू तपाईँले ब्राइटनेसहरू कति चाहिन्छ त्यो राख्नु होला, पहिले पनि भनिसकेको छु। त्यसो अरू स्पिडहरू, त्यसपछि साइकलहरू रोटेट भयो, अर्डर भयो, सेटिङ भयो। सेटिङमा पनि तपाईँ गएर यहाँबाट हेर्न सक्नुहुन्छ। इफेक्टहरूको जस्तै यो चाहिँ स्टार स्टार दिएको छ इफेक्टहरू, तपाईँहरू किनेर यो जुन स्टार छैन त्यो भनेको फ्री हो। अब यहाँबाट पनि गर्न सक्नुहुन्छ। मैले यसलाई डन गरेँ। गरिसकेपछि म फाइनली प्ले गरेर देखाउनेछु। एकदम तपाईँ बिस्तारै तपाईँले आफ्नै तरिकाले बनाउनु होला, किनकि मैले भिडियो बनाउनको लागि धेरै लामो हुन्छ, धेरै कुरा अझै छ। तपाईँहरूले आफै हो गरेर सर्च गरेर हेर्नु होला। म हेर्नु त प्ले गरेर देखाउनेछु, किनकि मैले सङ म्युट गरेको छु भोइसहरू। बिचबिचमा इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। जस्तै मैले टेम्प्लेटहरू राख्नु पर्यो भने तपाईँ टेम्प्लेटहरू इफेक्टहरू पनि राख्न सक्नु। मैले इफेक्टहरू हेर्नु त इफेक्टहरू यो बिचमा राख्नेछु। मैले इफेक्ट राखेँ, टिक चिन्हमा क्लिक गरेँ। तर धेरै इफेक्ट पनि राख्न सक्नुहुन्छ, जुन मनपर्छ, जुन जुन मनपर्छ त्यही इफेक्टहरू धेरै छ। हेर्नु त धेरै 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 छ। तपाईँले इफेक्टहरू जुन मनपर्छ त्यो इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। म अब प्ले गरेर देखाउनेछु। हेर्नु त यसरी एकदम प्रोफेसनल तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। टेक्स्टहरू पनि यस्तै लङ तरिकाले तपाईँले टेक्स्टहरू पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले टेक्स्टहरू लेख्नेछु, अहिले टेक्स्ट लेखेँ अझै राम्रो बेटर हुन्छ। टेक्स्टमा गएँ, टेक्स्टमा क्लिक गरेँ, टेक्स्ट इन्टर टेक्स्ट भनेछ, this video like and subscribe channel. त्यसपछि फन्टहरू पनि चुज गर्न सक्नुहुन्छ। फन्टहरू मैले चुज गरेँ। तपाईँहरू पहिले नै डाउनलोड गरेर राख्नुहोला, फन्टहरू सबै डाउनलोड गरेर राम्रो हुन्छ बनाउँदाखेरि। त्यसपछि यहाँ चुज गर्नुहोला, मैले चुज गरेँ। कलरहरू पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। यहाँबाट कलरहरू जुन मनपर्छ त्यो कलर सिलेक्ट गर्नु, टिक चिन्हमा क्लिक गर्नुहोला। गरिसकेपछि यसको एनिमेसनहरू पनि राख्न सक्नुहुन्छ तपाईँले, इन एनिमेसन आउट एनिमेसनहरू, यसरी एनिमेसनहरू पनि राख्न सक्नुहुन्छ। मैले अब म प्ले गरेर देखाउनेछु। यो भागले पछाडि धेरै चाहियो भने पछाडि पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै प्ले गरेर देखाउनेछु। हेर्नु त कस्तो लाग्यो, एकदम राम्रो। त्यसपछि हेर्नु त फाइनल सबै एडिट गरिसकेपछि त एक्सपोर्ट छ माथि, एक्सपोर्टमा क्लिक गर्नुहोला। एक्सपोर्टमा क्लिक गर्दा बित्तिकै तपाईँहरूको ग्यालरी अर्थात् इन्टरनल मेमोरीहरूमा सेभ भइहाल्छ। सो तपाईँहरूले भिडियो कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला। साथीहरू म मोबाइल स्क्रिनमा आइसकेको छु, एप्लिकेसन अलरेडी डाउनलोड गरिसकेको छु, पावर डाइरेक्टर हो, म अलरेडी डाउनलोड गरिसकेको छु। तपाईँहरूले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। विदाउट वाटरमार्क यदि पाउनु भएन भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई प्रोभाइड गरिदिनेछु। काइन मास्टरको बारे अलरेडी फुल भिडियो मैले बनाइसकेको छु, डिस्क्रिप्सन लिङ्कमा दिनेछु भिडियो, तपाईँहरू त्यहाँ गएर भिडियो कसरी एडिटिङ गर्ने भन्ने बारे तपाईँहरू हेर्न सक्नुहुन्छ। ब्ल्याङ्क देख्न सक्नुहुन्छ किनकि मैले अलरेडी प्रोजेक्टहरू क्रिएट गरेको थिएँ। त्यो प्रोजेक्ट नयाँ प्रोजेक्ट क्रिएट गर्नको लागि तपाईँहरू जानुहोला, न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि डिबी टेक लेखेँ, लेखिसकेपछि 16:9 सेलेक्ट गर्नुहोला। यदि युट्युबको लागि हो भने 16:9 सेलेक्ट गर्नुहोला। यदि तपाईँको सर्ट भिडियो हो भने 9.16 गर्नुहोला। मैले 16.9 गरेँ। सेलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँहरूले। भिडियो सेलेक्ट गर्नको लागि तपाईँहरू पहिला प्रथम भिडियो चुज गर्नुहोला। मैले रेकर्ड गरेको कुनै भिडियो उ गर्नेछु। त्यसपछि मैले भिडियो सिलेक्ट गरेँ, जुन भिडियो एडिट गर्दै चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट क्लिक गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि एरोमा ब्याक जानुहोला। तपाईँहरू फोटोहरू पनि ल्याउन सक्नुहुन्छ। फोटोलाई नि एडिट गर्न चाहनुहुन्छ भने यो फोटोले क्लिक गरेर फोटोहरू पनि यसरी नै ल्याउन सक्नुहुन्छ प्लस आइकनबाट। म्युजिकहरू पनि तपाईँहरूले म्युजिकमा गएर एड गर्न सक्नुहुन्छ, अहिले नै एड गर्न पनि सक्नुहुन्छ, पछि गएर पछि एड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मेन इम्पोर्टेन्ट तपाईँहरूले ख्याल गर्ने भनेको टाइम लाइन। प्रोजेक्टहरू सेलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँले यस्तो इन्टरफेस देखिसकेपछि हेर्न सक्नु सर्वप्रथम तपाईँहरूले माथि यो भागलाई यो भाग भनेको प्रिभ्यू हो। जुन भिडियो तपाईँले एडिटिङ गर्दै हुनुहुन्छ, जुन भिडियोले हेर्दै हुनुहुन्छ त्यसले प्रिभ्यू माथि देख्न सक्नुहुन्छ। त्यसपछि टाइमलाइन भनेको एकदम इम्पोर्टेन्ट छ। त्यसै टाइमलाइनमा तपाईँले सबै टाइमलाइनबाटै गर्न सक्नुहुन्छ। एडिटिङ भयो, एडहरू, म्युजिकहरू, लोगोहरू सबै एड गर्ने, कसरी कट गर्ने, कहाँ राख्ने, इफेक्टहरू कहाँ दिने भनेर टाइमलाइनबाट तपाईँहरूले सबै म्यानेज गर्न सक्नुहुन्छ।
त्यसपछि अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने हेडलाइन, जुन यो स्काई कलरको हेडलाइन छ त यो हेडलाइन तपाईँले जुन भाग मैले यही भागलाई हेर्नु पर्यो, यही भागलाई कट गर्नु पर्यो भने पनि जुन भागलाई तपाईँहरू हेडलाइन भनेको जुन भागलाई कट गर्नु पर्यो, एडिटिङ गर्नु पर्यो अर्थात् तपाईँले प्रिभ्यू गरेर हेर्नु पर्यो भने टाइमलाइनको मद्दतबाट तपाईँहरू सबै गर्न सक्नुहुन्छ। होम बटनमा तपाईँले क्लिक गर्नुभयो भने यो होम बटन क्लिक गर्दै बित्तिकै ब्याक जानुहुन्छ, अटोमेटिक सेभ भइहाल्छ। प्रोजेक्ट हेर्न सक्नुहुन्छ, डिबिटेक प्रोजेक्ट हेर्न सक्नुहुन्छ, सेभ भयो। अब यही प्रोजेक्टलाई एडिट गर्नु पऱ्यो भने फेरि त्यही क्लिक गरेर तपाईँले एडिट प्रोजेक्ट भनेपछि यसमा एडिट प्रोजेक्ट भने माथि एडिट प्रोजेक्टमा गएर तपाईँहरू नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले नेम चेन्ज गरेर DIPENDRA राखेँ इक्जाम्पलको लागि, आरए राखेर प्लस टिक चिन्हमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ नेम चेन्ज भयो। प्रोडक्ट भिडियो भनेपछि प्रोडक्ट भिडियोमा क्लिक गर्दै बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ डाइरेक्ट यहाँबाट सेभ गर्न सक्नुहुन्छ, फेसबुक सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ। मैले गरेन। त्यसपछि सेभ भिडियो भने सेभ गर्दै बित्तिकै फेरि सेभ भइहाल्छ। डिलिट प्रोजेक्टमा क्लिक गर्दै बित्तिकै तपाईँ जुन प्रोजेक्ट एडिट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ त्यो अटोमेटिक डिलिट भइहाल्छ। मैले डिलिट गरेँ, एडिट प्रोजेक्टमा क्लिक गरेँ। एडिट प्रोजेक्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले म्युजिकको अप्सन, भिडियोको अप्सन देखाएको छ, त्यसमा गएर क्लिक गर्नुभयो भने तपाईँहरूले भिडियोहरू म्युजिकहरू एड गर्न सक्नुहुन्छ। यहाँबाट जुन जुन चाहिन्छ तपाईँहरूले एड गर्न सक्नुहुन्छ। मैले यो गरेन। यो तलको म्युजिकभन्दा तलको आइकनमा क्लिक गर्नुभयो भने तपाईँले जस्तै म्युजिकहरू एड गर्नको लागि, तपाईँहरूको लोगोहरू एड गर्नको लागि, भिडियोहरू यसमा भिडियो चलेको भिडियो अर्को भिडियो पनि एड गर्नको लागि यहाँबाट तपाईँहरूले एड गर्न सक्नुहुन्छ। जस्तै मैले लोगोहरू कुनै लोगो ल्याएँ, लोगो एड गर्नु पऱ्यो भने यो लोगोमा क्लिक गर्ने, त्यसपछि प्रिभ्यूमा प्ले गरेर म यहाँ देखाउने छु, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट जति चाहिन्छ तपाईँहरूले साइजहरू मिलाएर राख्न सक्नुहुन्छ। यसको काम भने यस्तो। यदि तपाईँले यसमा भिडियो नि तपाईँले एड गर्नु पर्यो भने लास्टको आइकनमा गएर तपाईँले एड गर्नुभयो भने तल एड हुन्छ, माथि हुँदैन। जुन तल मैले लोगोहरू एड गरेँ त्यसमा हेर्न सक्नुहुन्छ तपाईँले, यो अगाडि एड हुन्छ, किनकि यसलाई भनेको तपाईँले यसरी लोगो जस्तै राख्न चाहनुहुन्छ। यदि तपाईँले यसलाई मैले डिलिट गरेँ, यदि तपाईँहरूले माथि फोटोको अगाडि भिडियो एड गर्न चाहनुहुन्छ भने फर्स्ट होमभन्दा तल तपाईँ म्युजिक अर्थात् भिडियोको आइकन छ त्यसमा क्लिक गरेर एड गर्नुपर्ने हुन्छ। मैले एड गरेँ, हेर्नु त प्लस आइकनमा क्लिक गर्दै बित्तिकै एड भयो। यसरी नै एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अन्त्यमा आफ्नो भिडियो अर्थात् सब्सक्राइब बटन केही बोलेको एड गर्नु पर्यो भने तपाईँ जुन हेडलाइन छ, हेडलाइन अर्थात् स्काई कलरको टाइमिङ लाइनको हेडलाइन छ, हेर्नु त म यसलाई अन्त्यमा तपाईँले अगाडि राखेर एड गर्नुभयो भने अगाडि नै एड हुन्छ। त्यसमा अन्त्यमा चाहियो भनेपछि अन्त्यमा लिएर तपाईँहरूले एड गर्नु, जस्तै यसमा राख्नुहोला। त्यसपछि म्युजिक अर्थात् भिडियोको अप्सन दिएको छ, त्यसमा क्लिक गरेर अनि तपाईँले आफ्नो अन्त्यमा के राख्न चाहनुहुन्छ प्लस आइकनमा गरेर यसरी नै एड गर्न सक्नुहुन्छ। हेर्नु त यसरी नै एड गर्न सक्नुहुन्छ। त्यस्तो साथीहरू तपाईँहरूले हेर्नु त इन्ट्रो अगाडि छ भने राम्रो लाग्दैन। यदि तपाईँहरूको इन्ट्रो अगाडि आयो, पछाडि गर्नु पर्यो, यो फोटोभन्दा पछाडि राख्नु पर्यो भने तपाईँहरूले त्यही इन्ट्रोलाई प्रेस गरेर तपाईँहरूले यसरी नै पछाडि सार्नु होला। पछाडि सार्दै बित्तिकै छोड्नु होला, छोड्दै बित्तिकै अटोमेटिक पछाडि आइहाल्छ। हेर्नु त अहिले एकैछिन म यहाँ हेर्नु त म यसरी प्ले गरेर देखाउने छु। अहिले जो राम्रो देखिएको छ। यसरी नै तपाईँहरू राख्न सक्नुहुन्छ। तपाईँहरूले भिडियो फोटो कुनै पनि एडिट गर्नको लागि त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूले हेर्नु त योभन्दा धेरै पछाडिको भागलाई मलाई चाहिएन, अर्थात् अगाडि चाहिएन, पछाडि भागलाई चाहिएन भने स्पिड भनेपछि स्पिडमा क्लिक गर्नु, गरिसके डिलिट अप्सनमा क्लिक गर्दा बित्तिकै डिलिट भइहाल्छ। हेर्नु त यहाँबाट फिल्टर भनेपछि तपाईँहरूको कलरहरू पनि फिल्टरबाट चुज गर्न सक्नुहुन्छ। जुन फिल्टरहरू मैले फिल्टर क्लिक गर्दै बित्तिकै हेर्न सक्नुहुन्छ, फिल्टरमा क्लिक गरेँ, कलरहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ। कति चाहिन्छ ब्राइटनेसहरू यहाँबाट पनि बढाउन घटाउन सक्नुहुन्छ। एडजस्टमेन्टमा हेर्न सक्नुहुन्छ ब्राइटनेसहरू कति चाहिन्छ त्यो तपाईँहरूले गर्नुहोला, जति चाहिन्छ त्यति ट्याक्कै राख्नुहोला। यहाँबाट मिलाउन सक्नुहुन्छ। राखिसकेपछि यहाँबाट ब्याक जानुहोला। ब्याक गएपछि इफेक्टहरू पनि यहाँबाट राख्न सक्नुहुन्छ। इफेक्टहरू कस्तो इफेक्ट राख्ने, धेरै इफेक्टहरू छ, कुनै इफेक्टहरू तपाईँहरू चुज गर्नुहोला। मैले न्यू इफेक्ट एकछिनको लागि सिलेक्ट गरेँ, गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो इफेक्ट देखाएको छ। अरू पनि इफेक्ट चाहिँ हेर्न सक्नुहुन्छ।
यसरी नै इफेक्टहरू धेरै छ, जुन मनपर्छ तपाईँहरूले त्यो चुज गर्नु होला। इफेक्टहरू गरिसकेपछि ब्याक जानु, ए चाहिएन भने नो इफेक्ट भनेपछि माइनस अप्सनमा त्यसमा क्लिक गर्दा बित्तिकै इफेक्टहरू रिमुभ भइहाल्छ। म ब्याक गएँ। ब्याक गइसकेपछि स्किन स्मुथनर भनेपछि त्यसमा क्लिक गऱ्यो भने फेसको स्किनहरू कस्तो गर्ने, ब्लरहरू राख्ने कस्तो राख्ने यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेस हेर्नुहोस्, यहाँबाट तपाईँहरू कति ब्लर गर्ने के हटाउने, तपाईँले यति चाहिएन भने रिमुभ गर्दा बित्तिकै हेर्नु त रिमुभ हटिहाल्छ। त्यसपछि पेन एन्ड जुम भने चाहिँ फोटोलाई तपाईँहरूले जुम पनि गर्न सक्नुहुन्छ। त्यसमा क्लिक नो इफेक्ट चाहिएन इफेक्ट भने त्यहाँ कस्टम मोसन चाहियो भने त्यसमा क्लिक गर्नुलाई हेर्न सक्नुहुन्छ। तपाईँहरूले यसले जुम गर्ने, मैले यसरी जुम राखेँ। अब यसलाई के सेलेक्ट गर्ने तपाईँहरूले सानो गर्न सक्नुहुन्छ, यति यति राख्न सक्नुहुन्छ। जस्तै म प्ले गरेर देखाउने छु, हेर्नु त यसरी नै इफेक्ट पनि राख्न सक्नुहुन्छ। क्रप भनेपछि क्रपमा क्लिक गरेर तपाईँहरूले नचाहिएको भागलाई क्रप पनि गर्न सक्नुहुन्छ। यति चाहिएन यसरी नै क्रप गरेर नि तपाईँहरूले गर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ। म ब्याक गएँ, यसरी नै क्रप पनि गर्न सक्नुहुन्छ। रोटेट पनि गर्न सक्नुहुन्छ, हेर्नु त रोटेट पनि यसरी रोटेट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। फ्लिप यताको उता, उताको यता फ्लिप गर्नु, डुप्लिकेट भने डुप्लिकेट पनि यता गर्न, ड्युरेसन भनेपछि ड्युरेसनमा हेर्नु त यसरी ड्युरेसन मैले हाई गरेँ, इनेबल पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त ड्युरेसन पनि हाई गरेँ। फाइनल सबै एडिट भइसकेपछि तपाईँहरूले अब भिडियो एडिट गर्नु पऱ्यो भने भिडियोमा क्लिक गर्नुहोला। सेम हो, त्यस्तै सेम तरिकाले तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। जसरी मैले फोटो गरेँ त्यसरी एडिट गर्न सक्नुहुन्छ। जस्तै यो पछाडि भागले चाहिएन, मैले ट्रिम गरेर कट गरेँ, धेरै लामो गरेन। जस्तै तपाईँले यसले चल्दै गए यसमा इफेक्ट राख्नु पर्यो भने, यसमा इफेक्ट राख्नु पर्यो भने यसमा क्लिक गर्नुहोला। गरिसकेपछि यहाँ तपाईँले इफेक्टहरू प्लस आइकनमा गएर इफेक्टहरू राख्न सक्नुहुन्छ। जस्तै मैले प्ले गरेँ, यसरी नै इफेक्ट राख्न सक्नुहुन्छ। यहाँ पनि त्यस्तै गरेर क्लिक गरेर तपाईँहरूले इफेक्टहरू राख्न सक्नु। प्लस आइकनमा धेरै इफेक्ट छ, तपाईँहरू अनलाइनमा गएर डाउनलोड गरेर इफेक्टहरू पनि राख्न सक्नुहुन्छ सजिलैसँग। हेर्नु त यसरी नै इफेक्टहरू। त्यसपछि तपाईँहरूले लोगोहरू, भिडियोहरू एड गर्नको लागि अर्थात् म्युजिकहरू एड गर्नको लागि यसमा जानुहोला। गइसकेपछि यहाँ धेरै छ टेक्स्टहरू, म्युजिकहरू, स्टिकरहरू, लोगोहरू यहाँबाट एड गर्न सक्नुहुन्छ। जस्तै टेक्स्टहरू एड गर्नको लागि धेरै टेक्स्टहरू पनि छ, डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। मैले कुनै एक गरेँ, यो गरेँ, गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नुहोला। गरिसकेपछि एडिटमा क्लिक गर्नु। एडिटमा क्लिक गरिसकेपछि तपाईँले टाइपिङ गर्नु, के लेख्दै हुनुहुन्छ टाइपिङ गर्नुहोला। म क्युबी टेक लेखेँ। टेक लेखिसकेपछि पेन आइकन छ, पेन आइकनमा क्लिक गर्नुहोला। पेन आइकनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ कलर चुज गर्नुहोला। मैले रेड कलर राखेँ। रेड कलर चुज गरिसकेपछि यसमा क्लिक गर्नुहोला। अर्थात् यसमा गरिसके डिफल्ट भने तपाईँले यहाँबाट ओपन चुज फन्टहरू पनि चुज गर्न सक्नुहुन्छ। मैले सेन्टर भने सेन्टरमा पनि चुज गर्नु, यसलाई क्लिक गर्नु। गरिसके साइजहरू पनि बढाउन सक्नुहुन्छ। अब कलरहरू पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू पनि राख्न सक्नुहुन्छ। हेर्न त जुन कलर मनपर्छ त्यही राख्नुहोला। जस्तै मैले कुनै एक राख्नेछु, मैले ए राखेँ। राखिसकेपछि धेरै छ यसको साइज पनि राख्न, साइज जुन जति तपाईँ कम्फर्टेबल हुन्छ त्यही साइज राख्नु। राखिसकेपछि यसमा बिचमा क्लिक गर्दा बित्तिकै हेर्नु त टेक्स्टमा क्लिक गरिसके साइज यहाँबाट बढाउनु घटाउनु सक्नुहुन्छ हेर्नु त। अनि त्यसपछि यसलाई माथि राख्नु भने सारेर राख्न सक्नुहुन्छ, जहाँ कम्फर्टेबल हुन्छ त्यसरी राख्न सक्नुहुन्छ। अनि तपाईँले धेरै लामो चाहियो भने यसलाई सार्न सक्नुहुन्छ यसरी नै तपाईँले। अब यो बिचको भागलाई चाहिएन, बिचमा जब इन्ट्रोलाई चाहिएन भने यसमा क्लिक गर्नु, गरिसकेपछि स्पिडमा गर्नु होला। यसलाई डाइरेक्ट टेक्स्टमा क्लिक गर्नु, गरिसके स्पिड भनेपछि स्पिडमा क्लिक गरेर डिलिट गर्नु होला। डिलिट गरिसकेपछि एकछिन म प्ले गरेर देखाउने छु हेर्नु त यसरी नै गयो। अब यसरी तपाईँले यसलाई चाहियो अलि लामो चाहियो भने यसरी नै सार्न सक्नुहुन्छ, जति चाहिन्छ त्यति नै तपाईँहरू चुज गर्नु। यसलाई माथि राख्नु पऱ्यो भने यसरी नै राख्न सक्नुहुन्छ। लोगोहरू भिडियोहरू नै यसरी नै एड गर्न सक्नुहुन्छ। स्टिकरहरू लोगोहरू स्टिकर लोगोहरू ल्याउन पनि त्यहीँ जानु होला। गइसकेपछि हेर्नु त स्टिकरहरू छ, धेरै स्टिकरहरू छ। स्टिकरहरू पनि तपाईँ त्यहाँ गएर ल्याउन सक्नु। त्यसमा क्लिक गर्नु होला। प्लस आइकन भनेपछि प्लस आइकनमा क्लिक गर्नु होला। इमेज पनि त्यहीँबाट गएर ल्याउन सक्नुहुन्छ। मैले ल्याएन। स्टिकरहरू फोटोहरू तपाईँ लोगोहरू ल्याइसकेपछि त्यसमा एडिट गर्नको लागि क्लिक गर्नु होला। गरिसकेपछि हेर्नु त मैले यति चाहियो, बिचको भागलाई चाहिएन भने यहाँबाट गएर यहाँ स्पिडमा क्लिक गरेर डिलिट गर्नु होला। त्यसपछि यो भागलाई अलि यता सार्नु होला। यसलाई अलि यता सार्नु होला। मैले यता सारेँ। सारिसकेपछि हेर्नु त अहिले कम्फर्टेबल भइसकेछ। यसरी नै तपाईँले एडिट गर्नु। अब यसलाई नै एडिट गर्नु पऱ्यो भने तपाईँ ब्राइटनेसहरू कम गर्नु पऱ्यो भने यहाँबाट पनि कम गर्न सक्नुहुन्छ, जति चाहिन्छ त्यति गर्न। डुप्लिकेट फ्लिप पनि गर्न सक्ने, इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। त्यसरी नै एडिट गर्दै जानुभयो। बाइचान्स यो भिडियोलाई डिलिट भयो भने बाइचान्स मिस्टेकले ब्याक ल्याउनको लागि तपाईँ यहाँ जानु होला। यो हेर्नु त, ब्याक ल्याउनको लागि सब यहाँ क्लिक गर्दै जानु, यसरी नै ब्याक ल्याउन सक्नुहुन्छ। फाइनल सबै एडिटिङ रेडी भइसकेपछि सेभ प्रोडक्ट भिडियो भन्ने चाहिँ माथि अप्सन एरो अप्सनमा क्लिक गर्नुहोला। गरिसकेपछि प्रोडक्ट भिडियो भन्ने सेभ टु ग्यालरी, यहाँबाट डाइरेक्ट ग्यालरीमा तपाईँले एसडी कार्डमा सेभ गर्न सक्नुहुन्छ, सेयर अन फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ, युट्युबमा पनि सेयर गर्न सक्नुहुन्छ, सेरिटहरूबाट पनि तपाईँ ब्लुटुथ सेरिटहरूबाट पनि तपाईँले सेयर गर्न save to gallery or SD कार्डमा क्लिक गरेर गर्दै बित्तिकै तपाईँहरूले यहाँबाट नेमहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। प्रोजेक्टहरू फुल एचडी 1080p भनेको छ, त्यसमा क्लिक गरेर तपाईँले प्रोडक्टमा क्लिक गर्नुहोला। प्रोडक्टमा क्लिक गर्दै बित्तिकै हेर्नु त, त्यसपछि 100% कम्प्लिट हुने बित्तिकै तपाईँको प्रोजेक्ट सेभ भइहाल्छ। सो तपाईँहरूले भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला। भिएन एप्लिकेसन पनि एक best professional video editing application हो। फ्रीमै विदाउट वाटरमार्क तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। प्ले स्टोरमा भिएन भनेर सर्च गर्नुहोला, यदि पाएन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई प्रोभाइड गर्नेछु। त्यसै न्यू प्रोजेक्टको लागि प्लस आइकन छ, प्लस आइकनमा क्लिक गर्नुहोला। आइकनमा क्लिक गरिसकेपछि हेर्नु टेम्प्लेट भनेपछि स्टोरीहरू पनि हेर्न सक्नुहुन्छ, कि टेम्प्लेटलाई नै एडिट गर्न सक्नुहुन्छ, स्टोरीहरूलाई एडिट गरेर बनाउन सक्नुहुन्छ। किनकि मैले इन्टरनेट अफ गरेको छु, नोटिफिकेसन आएको आएको गर्छ, त्यही भएर न्यू प्रोजेक्ट क्रिएट गर्नको लागि न्यू प्रोजेक्ट अप्सन दिएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसै अल भनेपछि अलमा तपाईँको भिडियो भनेपछि भिडियोहरू पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। मैले भिडियो कुनै चुज गरेँ, एकमा क्लिक गरेँ, तपाईँ धेरै भिडियो नि एड गर्न सक्नुहुन्छ। जस्तै फोटो भनेपछि फोटो नि एड गर्न सक्नुहुन्छ, यो फोटोलाई एड गरेँ, फेरि भिडियोलाई नि एड गर्नु पऱ्यो भने भिडियो नि एड गर्न सक्नुहुन्छ तपाईँहरूले। कुनै मैले भिडियो सर्ट भिडियोलाई एड गरेँ, यो मेरो सर्ट भिडियोलाई एड गरेँ, फेरि फोटोलाई नि एड गर्न सक्नुहुन्छ तपाईँहरू। टेम्प्लेट भने चाहिँ टेम्प्लेटहरू मैले इन्टरनेट अफ गरेको छु, किनकि टेम्प्लेटहरू पनि धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। इन्टरनेट अन गरेर हेर्नु होला, टेम्प्लेटहरू पनि धेरै देख्न सक्नुहुन्छ। त्यसै सबै सेलेक्ट गरिसकेपछि एरो अप्सन दिएपछि एरो अप्सनमा क्लिक गर्नु होला। मैले फोटो पनि चुज गरेँ, एरो अप्सनमा क्लिक गर्नु होला। प्रिपेरिङ भने चाहिँ हेर्नु त प्रिपेरिङ हुँदैछ, केही टाइम वेट गर्नु होला, टाइम लोडिङ लिन्छ। तपाईँको जति फाइल छ प्रोसेसिङ भन्ने चाहिँ हेर्नु त जति फाइलको लोड छ त्यही अनुसार तपाईँको ओपन हुन्छ। फाइलको लोड धेरै छ, फाइलहरू धेरै छ, त्यही भएर हेर्नु त प्रोसेसिङ हुँदैछ, केही वेट गर्नु होला। भइसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। प्रिभ्यू भन्ने छ माथि, जुन तपाईँहरूले भिडियोलाई एडिट गर्दै हुनुहुन्छ, कट गर्दै हुनुहुन्छ, प्रिभ्यू माथि देख्न सक्नुहुन्छ। हेडलाइन अर्थात् टाइमिङ लाइन, यो तल टाइमिङ लाइन यहाँबाट हेर्न सक्नुहुन्छ। एडिटिङ गर्नको लागि एडिटिङ इफेक्टहरू, तपाईँको सङहरू एड गर्नको लागि यो टाइम लाइनबाट तपाईँहरूले एड गर्न सक्नुहुन्छ। त्यसै हेडलाइन भन्ने चाहिँ व्हाइट कलरको हेडलाइन, जुन भिडियोलाई कट गर्नु पर्यो, प्रिभ्यू गरेर हेर्नु पर्यो भने यो तपाईँको हेडलाइनबाटको माध्यमबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, कट एडिट गर्न सक्नुहुन्छ। सबभन्दा पहिला सङको अप्सन दिएका छ, हेर्नु त सङको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँबाट म्युजिकहरू एड गर्न सक्नुहुन्छ, इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरूले भिडियोमा सङहरू इफेक्टहरू छैन, भोइस रेकर्ड गर्न चाहनुहुन्छ भने भोइस रेकर्ड पनि यहाँबाट गर्न सक्नुहुन्छ। मैले कुनै पनि गरेन, यो म्युजिक एड गरेँ। म्युजिक एड गर्नको लागि म्युजिक यहाँबाट सेलेक्ट गर्नुहोला। यदि तपाईँहरूको आफ्नो ब्याकग्राउन्ड म्युजिकहरू छ भने एड गर्न सक्नुहुन्छ। मैले कुनै एक चुज गरेँ, यस्तै ब्याकग्राउन्ड म्युजिकको नामहरू यहाँ चुज गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईँले भोल्युमहरू कम हाई पनि गर्न सक्नुहुन्छ। इफेक्टहरू यहाँ राखेर टिक चिन्हमा क्लिक गर्नुहोला। टिक चिन्हमा क्लिक गरिसकेपछि हेर्नु त तपाईँहरूले यदि भिडियोको सङलाई तपाईँले म्युट गर्नु पऱ्यो भने भिडियोलाई क्लिक गरेर यहाँबाट म्युट पनि गर्न सक्नुहुन्छ। यसरी म्युट पनि गर्न सक्नुहुन्छ। मैले अहिले म्युट गरेँ मैले भिडियो, यो भिडियोले म्युट गरेँ। यसलाई यसरी नै तपाईँहरूले यहाँबाट इफेक्टहरू, ट्रिमहरू, यदि पछाडिको भाग इफेक्टलाई, यदि तपाईँहरूले म्युजिकलाई पछाडिको भाग इफेक्ट छ त्यसलाई पछाडि भागलाई काट्नु पर्यो भने यति पछाडि काट्नु पर्यो, ट्रिमको अप्सनमा क्लिक गर्नु गरिसकेपछि यसलाई रिमुभ गर्न सक्नुहुन्छ डिलिटको अप्सनमा क्लिक गरेर। टेक्स्ट ल्याउनको लागि टी भने चाहिँ टीमा क्लिक गर्नु, गरिसके टेक्स्टमा क्लिक गर्नु। टेक्स्टमा क्लिक गरिसके तपाईँहरूले कुनै चुज गर्नु होला, कुनै एक चुज गर्नु होला। मैले एक चुज गरेँ। गरिसकेपछि यसमा टेक्स्ट लेख्नु होला, टेक्स्ट लेख्नु होला, जुन टेक्स्ट लेख्न चाहनुहुन्छ त्यो टेक्स्ट लेख्नु होला। मैले डिबी टेक लेखेँ। टेक लेखिसकेपछि त्यसपछि यहाँ क्लिक गरेँ। गरिसकेपछि तपाईँको टिटी भनेपछि त्यसमा गएर कुनै फन्टहरू पनि चुज गर्न सक्नुहुन्छ। हेर्नु त यसरी पनि चुज गर्न सक्नुहुन्छ। मैले यसलाई चुज गरेर यही नै राखेँ। राखिसकेपछि ए भनेपछि त्यसमा गएर फन्टहरू चुज गर्नु होला। जुन फन्ट मनपर्छ त्यो फन्टहरू राख्न सक्नुहुन्छ। त्यसै कलरमा क्लिक गरेर कलरहरू पनि चुज गर्न सक्नुहुन्छ। हेर्नु त जुन कलर मनपर्छ त्यो कलरहरू चुज गर्नु होला। मैले ब्ल्याकै राखेँ। त्यसपछि इफेक्टहरू पनि तपाईँ राख्न सक्नुहुन्छ, स्ट्रोकहरू पनि राख्न सक्नुहुन्छ। हेर्नु त यसरी स्ट्रोकहरू राखे सबै फाइनल भइसकेपछि तपाईँहरूले यहाँबाट जुम पनि गर्न सक्नुहुन्छ। यसलाई जुम गरेर पनि बनाउन सक्नुहुन्छ। हेर्नु त त्यसपछि टिक चिन्ह छ, टिक चिन्हमा क्लिक गर्नु होला। गरिसकेपछि यसले एरोको अप्सन दिएपछि यसले घटीबढी गरेर तपाईँले जुन रोटेट पनि गर्न सक्नुहुन्छ। जुन भागलाई राख्न चाहनुहुन्छ, जहाँ राख्न चाहनुहुन्छ यसलाई क्लिक गरेर राख्नु होला। त्यसपछि तपाईँ टेक्स्टले हेर्नु त जति चाहिन्छ त्यसलाई सार्दै जानु होला। यदि पछाडि चाहिएन भने तपाईँले सार्न सक्नुहुन्छ, जति चाहिन्छ त्यति तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि एनिमेसन पनि राख्न सक्नुहुन्छ, कि पनि डुप्लिकेट डिलिट पनि गर्न सक्नुहुन्छ। एनिमेसन पनि गरेर तपाईँहरूले एनिमेसनहरू पनि राख्न सक्नुहुन्छ। हेर्नु त यसरी एनिमेसनहरू पनि राख्न सक्नुहुन्छ। लेटरलाई जुन मनपर्छ त्यो राख्नु। एनिमेसन मैले क्लिक गरेपछि यही मन पऱ्यो भनेपछि यसमा क्लिक गरेँ। गरिसकेपछि हेर्नु त प्ले गरेर म देखाउने छु। प्ले गरेर म देखाएँ। हेर्नु त म यसरी घुम्यो। मैले यसलाई नि म्युट गरिदिएँ, म्युट गरेँ यसलाई। त्यसपछि म्युजिक एड गर्नुभयो, टेक्स्टहरू लेख्नुभयो, लोगोहरू, तपाईँ स्टिकरहरू राख्नको लागि टप टु एड स्टिकर PIP भनेपछि हेर्नु त यसमा क्लिक गर्नुहोला। भिडियोहरू, फोटोहरू, स्टिकरहरू पनि ल्याउन सक्नुहुन्छ। भिडियो फोटो ल्याउनुको लागि यसमा क्लिक गर्नुहोला। त्यसमा फोटोमा जानुहोला। फोटोमा गइसकेपछि आफ्नो लोगोहरू चुज गर्नुहोला। मैले कुनै एक आफ्नो लोगो चुज गरेँ। आफ्नो च्यानलको लोगो क्लिक गरिसकेपछि हेर्नु त मैले यहाँ राखेँ। राखिसकेपछि मैले यसमा क्लिक गरिसके जति भाग चाहिन्छ पछाडि पनि चाहियो भनेपछि तपाईँले यसरी सार्न सक्नुहुन्छ। जति चाहिन्छ त्यति तपाईँहरूले सारेर राख्न सक्नुहुन्छ। यसले एनिमेसन दिनको लागि त्यसमा क्लिक गर्नु। गरिसकेपछि एनिमेसन भनेपछि एनिमेसनमा क्लिक गरेर फेस भनेपछि हेर्नु त कसरी राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले उ गर्नु। अलमा राख्न चाहनुहुन्छ भने अलमा गरेर तपाईँ राख्न सक्नुहुन्छ। मैले प्ले गरेर यसरी राख्न सक्नुहुन्छ। म्युट गर्नको लागि यो अप्सन हेर्नु त यसरी मैले म्युट हटाउनु पऱ्यो। जस्तै यो भिडियोले म्युट राख्नु पऱ्यो भने यसरी म्युट यहाँबाट म्युट राख्न सक्नुहुन्छ। म्युट हटाउनको लागि यसरी नै हटाउन सक्नुहुन्छ। मैले यसलाई किनकि म्युट राखेँ, अलरेडी भिडियो बनिसकेको। त्यसपछि टेम्प्लेट ल्याउनको लागि अर्थात् टेम्प्लेट एड गर्नको लागि टेम्प्लेटमा क्लिक गर्नुहोला। टेम्प्लेटमा क्लिक गरिसकेपछि यहाँ धेरै टेम्प्लेटहरू तपाईँले देख्न सक्नुहुन्छ। किनकि मैले इन्टरनेट अफ गरेको छु, त्यही भएर नोटिफिकेसन आउँछ भनेर टेम्प्लेट यहाँबाट एड गर्न सक्नुहुन्छ। फिल्टर भनेपछि यदि तपाईँहरूले भिडियोले उसलाई कलर राख्नु पऱ्यो भने फिल्टरमा क्लिक गरेर यसमा कलरहरू हेर्नु त यस्तो कलरहरू धेरै छ। तपाईँले जुन मनपर्छ त्यसलाई सिलेक्ट क्लिक गरेर तपाईँले यसमा ओकेमा क्लिक गर्नुहोला। गरी स्पिड, भिडियोको स्पिड कति चाहिन्छ यहाँबाट स्पिडहरू पनि बढाउन सक्नुहुन्छ तपाईँहरू। जस्तै यो भिडियोले स्पिड बढाउनु पऱ्यो भने मैले यहाँबाट स्पिड कति स्पिड चाहियो त्यो अनुसार मैले यसरी नै बढाउँछु। यसरी नै बढाउनु होला स्पिड। त्यसपछि टिक चिन्हमा क्लिक गर्नुहोला। त्यस स्पिड भनेको जब पछाडिको भाग चाहिएन भने तपाईँ अर्थात् बिचको भागलाई काट्नु पर्ने स्पिडको माध्यमबाट तपाईँले कट गर्न सक्नुहुन्छ। स्पिड भनेको तपाईँले अब यो छेउको भागलाई यही भागलाई चाहियो, बिचको भागलाई चाहिएन भने तपाईँले यहाँबाट कट गर्न स्पिडको यसमा क्लिक गर्दै बित्तिकै यसलाई डिलिट गर्दै बित्तिकै बिचको भाग अटोमेटिक कटिहाल्छ। यसरी नै गर्न सक्नुहुन्छ तपाईँहरूले। यदि डिलिट बाइचान्स मिस्टेकले डिलिट भयो भने यहाँ रिभर्स पनि गरेर रिभर्स ब्याक पनि ल्याउन सक्नुहुन्छ। ट्रिम पनि हो, त्यही हो। ट्रिमको लागि तपाईँ ट्रिमको लागि नै यसमा को गर्नु पऱ्यो भने यहाँबाट ट्रिम गरेर काट्न सक्नुहुन्छ। नचाहिए भागले यसरी नै सारेर तपाईँले उ गर्नु, जस्तै पछाडि चाहियो यसलाई चाहियो भने ट्रिम गरेर यसरी ब्याक ल्याउन सक्नुहुन्छ अर्थात् राख्न सक्नुहुन्छ। एफेक्स भनेपछि एफेक्समा इफेक्टहरू तपाईँहरू यहाँबाट एफेक्समा गएर इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। यो हेर्नु त यसरी नै इफेक्टहरू राख्न सक्नु। अप्लाई टु अल भनेपछि क्लिक गर्नुभयो भने पुरै भिडियोमा तपाईँहरूले यस्तै इफेक्टहरू देख्न सक्नुहुन्छ। मैले पुरै भिडियोमा यस्तो इफेक्ट राखेन, आधीमा राखेँ। त्यसमा टिक चिन्हमा क्लिक गरेँ। यसरी नै इफेक्टहरू पनि तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। डिलिट अप्सन भनेको तपाईँहरूले थाहा छ, जस्तै तपाईँले फोटो भिडियोहरू डिलिट गर्नु पर्ने डिलिट अप्सनमा क्लिक गर्दा बित्तिकै डिलिट भइहाल्छ। त्यसै यसरी नै डिलिट गर्नु। भोल्युम भनेपछि भोल्युमबाट यहीँबाट हाई गर्न पनि सक्नुहुन्छ, लो गर्न पनि सक्नुहुन्छ। तपाईँहरूले भिडियो के को भोल्युमहरू कति चाहियो तपाईँले यहाँबाट भोल्युमहरू हाई लो पनि गर्न सक्नुहुन्छ। बिजी भनेको तपाईँको यो भिडियोको पछाडि भाग तल माथि भागलाई बोर्डर ल्याउनुलाई बिजी भनिन्छ। हेर्नु त बिजीमा क्लिक गर्नुभयो भने तपाईँको बोर्डर आइसकेको छ, हेर्न सक्नुहुन्छ। बोर्डरको कलरहरू पहेँलो कलरको आइसकेपछि हेर्नु त रेड कलरको आउँछ। अहिले पहेँलो कलरको मैले सिलेक्ट गरेको छु। त्यसै पुरैमा राख्नु पऱ्यो भने पनि तपाईँहरू राख्न सक्नुहुन्छ यसरी बिजीबाट।
बोर्डर भनेको बोर्डर पनि तपाईँले यहीँबाट बिजी जस्तै ल्याएर बोर्डरहरू पनि राख्न सक्नुहुन्छ। यसरी बोर्डर कति चाहिन्छ, हाइट वेट, यसरी नै बोर्डरहरू पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले यसलाई पोइन्ट राखेर टिक चिन्हमा क्लिक गरेँ। क्रप भनेको भिडियोलाई यसरी नै क्रप यहाँ क्लिक गरेर क्रप पनि गर्न सक्नुहुन्छ। के को लागि भिडियो चाहियो, तपाईँ टिकटकको लागि हो कि इन्स्टाग्रामको लागि हो कि तपाईँको सर्ट भिडियोको लागि हो, युट्युबको लागि हो कि, यहाँबाट तपाईँले क्रप यसरी नै क्रप गर्न सक्नुहुन्छ। मैले यति नै गरेँ। यति क्रप चाहियो भने टिक चिन्हमा क्लिक गर्नुलाई हेर्नु त क्रप भइसक्यो। यसरी नै क्रप पनि गर्न सक्नुहुन्छ। जस्तै यो भिडियो नि यो भिडियो हेर्न सक्नुहुन्छ, क्रप यसरी नै क्रप गर्न सक्नुहुन्छ। मिरर भनेपछि यसको अपोजिट पनि गर्न सक्नुहुन्छ। हेर्नु त अहिले यस्तो छ भने यस्तो अपोजिट गरेर मिरर पनि गर्न फ्लिप भने तलमाथि पनि गर्न सक्नुहुन्छ। फ्लिप यसरी नै तलमाथि पनि गर्न सक्नुहुन्छ। एकदम सिम्पल छ, इजी तरिकाले तपाईँले प्रोफेसनल तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यदि तपाईँले सेभ अप्सनमा क्लिक गर्नुभयो, जस्तै सेभमा क्लिक गर्नुभयो भने तपाईँको प्रोजेक्ट यहाँ बस्छ। टेम्प्लेट अप्लाई गर्नु पर्यो, नेमहरू चेन्ज गर्नु पर्यो, डुप्लिकेट निकाल्नु पर्यो, यो तपाईँ तिनवटा लाइनमा क्लिक गर्नु होला। हेर्नु त अप्लाई टेम्प्लेट भनेपछि यहाँबाट रिनेम भनेपछि यहाँ रिनेम पनि लेख्न सक्नुहुन्छ। डिबी टेक लेखेँ मैले, डिबी टेक लेखेँ, त्यसपछि ओके गर्ने। हेर्नु त नेम चेन्ज भइसकेको छ। त्यसपछि तपाईँ यहाँ डुप्लिकेट पनि निकाल्न सक्नुहुन्छ, यहाँ डिलिट पनि गर्न सक्नुहुन्छ। मैले गरेन कुनै, मैले क्लिक गर्दै बित्तिकै यस्तो अप्सन आउँछ। तपाईँले एक्सपोर्ट भनेछ, एक्सपोर्टमा क्लिक गर्नुभयो भने तपाईँको अटोमेटिक भिडियो सेभ भइहाल्छ। हेर्नु त सेभ हुन स्टार्ट भइसक्यो। यसरी नै प्रोफेसनल तरिकाले भिएनबाट तपाईँले without watermark full HD with quality loss नभएर पनि तपाईँले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँहरूले भिडियो कस्तो लाग्यो? भिडियो लाइक गर्नुहोला, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, आजसम्म सब्सक्राइब गर्नुभएको छैन, डिबिटेक युट्युब च्यानल फ्रीमा सब्सक्राइब गर्नुहोला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै टेक्नोलोजी भिडियो तपाईँहरू नेपालीमा फ्रीमा हेर्न सक्नु। Thank you so much.